भगवान्, मेरो भाइ जुन चाहिँ सम्मान पाएको थियो, मेरो भाइ सानोतिनो मान्छे होइन, तर हामीलाई त ऊ त एकदमै साधारण मान्छे हो। म तपाईँलाई म ऊ छैन, तर म भन्छु ऊ एकदमै सरल मान्छे, सोझो इमान्दार मान्छे हो है ऊ। र आज उसले यति साह्रो सम्मान पायो, तर मैले त्यति बेला यस्तो सम्मान उसले पाउँछ भनेर मैले साँच्ची होला मैले सोचेको पनि थिइनँ। म भगवान्लाई धन्यवाद दिन्छु, लाखौँ लाखौँ धन्यवाद दिन्छु भगवान्लाई कि मैले प्रार्थना म त्यो जब त्यो खबर आउँदा म 1-1.5 घन्टा चाहिँ म एकदमै एकदमै त्यो अब म के भन्नु, एकदमै म स्तब्ध शून्य भएको थिएँ। त्यति बेला चाहिँ मैले भगवान्लाई प्रार्थना गरेँ, भगवान् मेरो भाइ सानोतिनो होइन, तर मेरो भाइलाई अन्तिम बिदा दिँदा चाहिँ भगवान् मेरो भाइको सम्मानसँग चाहिँ मेरो भाइलाई बिदा दिन पाऊँ। मैले त्यति प्रार्थना गरेर चाहिँ म उठेर चाहिँ मेरो हस्बेन्डले भन्नु छिटो गर, के गर्नुपर्ने गर्नुपर्ने त्यो गर्यो। यो चाहिँ एकदमै म तपाईँहरूलाई सत्य राख्छु कुरा, यो चाहिँ हामीले सोचेको थिइनँ। जब मेरो भाइ बित्यो, भाइले जब भाइ बित्दाखेरि मेरो बुहारीले जब मलाई फोन गरेन न डक्टरले यस्तो यस्तो भन्दैछ भनेर भन्दाखेरि चाहिँ त्यो मेरो वरिपरि चाहिँ मेरो सुन भएको थियो। किनभने म त्यो 1-1.5 घन्टासम्म मैले त्यो रियाक्ट पनि गर्नु सकिनँ, मेरो आँखाबाट आँसु पनि चुहेन। म तपाईँलाई यो सत्य भन्दै चाहिँ, किनभने यो वरि एकदमै मेरो त्यो शून्य भएको थियो क्या। अन्त अब हो कि होइन, किनभने मसँग राम्रै बात मारेको, 7 तारिक भिडियो कलमा बात मारेको के अरे भाइ, अब त्यो तिन दिनको अन्तरालमा यस्तो हुँदाखेरि त्यो विश्वासै गर्न नसक्ने कुरा हो। र पनि अब मैले चाहिँ भगवान्लाई यति नै चाहिँ प्रार्थना राखेको थिएँ। त्यो हुँदाखेरि चाहिँ बुहारीले भन्यो के अरे नाना अब भाइको बडी कहाँ ल्याउनु, भाइको गर्दाखेरि त्यो गर्दाखेरि हामीले म फ्यामिलीसँग सल्लाह गरेर म भन्छु, किनभने उसको मूल घर त यहाँ हो नि त, ऊ जन्मथलो उसको यहाँ हो, जन्मेको हुर्केको यहीँ हो, उसको नाम भएको नै यहीँबाट हो। अन्त हामीले अन्तखेरि भन्यो होइन हाम्रो आफ्नै घरमा ल्याउनुपर्छ आफ्नो, किनभने आफ्नो त्यो त उता त्यो के अरे त्यो त दिल्ली त जस्ट उसको त त्यो कामको थ्रु मात्रै त्यहाँनिर बसेको एउटा बाध्यताले, तर उसको जन्मथलो त यहीँ हो नि त। त्यो गर्दाखेरि चाहिँ त्यो हामीले यहीँ ल्याउँछु भनेर भन्यो। अन्त त्यति बेला हामी फ्लाइट गरेर चाहिँ म र मेरो हस्बेन्ड हामी दिल्लीको लागि निस्किँदाखेरि मैले भगवान्लाई त्यो निस्किनु अगाडि पनि मैले भगवान्लाई चाहिँ प्रार्थना राखेको थिएँ कि भगवान् मेरो भाइ जुन चाहिँ सम्मान पाएको थियो, मेरो भाइ सानोतिनो मान्छे होइन, तर हामीलाई त ऊ त एकदमै साधारण मान्छे हो। म तपाईँलाई म ऊ छैन, तर म भन्छु ऊ एकदमै सरल मान्छे, सोझो इमान्दार मान्छे हो है ऊ। र आज उसले यति साह्रो सम्मान पायो, तर मैले त्यति बेला यस्तो सम्मान उसले पाउँछ भनेर मैले साँच्ची होला मैले सोचेको पनि थिइनँ। म भगवान्लाई धन्यवाद दिन्छु, लाखौँ लाखौँ धन्यवाद दिन्छु भगवान्लाई कि मैले प्रार्थना म त्यो जब त्यो खबर आउँदा म 1-1.5 घन्टा चाहिँ म एकदमै एकदमै त्यो अब म के भन्नु, एकदमै म स्तब्ध शून्य भएको थिएँ। त्यति बेला चाहिँ मैले भगवान्लाई प्रार्थना गरेँ, भगवान् मेरो भाइ सानोतिनो होइन, तर मेरो भाइलाई अन्तिम बिदा दिँदा चाहिँ भगवान् मेरो भाइको सम्मानसँग चाहिँ मेरो भाइलाई बिदा दिन पाऊँ। मैले त्यति प्रार्थना गरेर चाहिँ म उठेर चाहिँ मेरो हस्बेन्डले भन्नु छिटो गर, के गर्नुपर्ने गर्नुपर्ने त्यो गर्यो। र म यसरी जाँदा जाँदा म एयरपोर्टको लागि सिलगढीमा जसो तसो मेरो बहिनीहरूले लुगाफाटा हालेर हामी एयरपोर्ट जाँदाखेरि धेरै कुराले यसरी हामीलाई मलाई चाहिँ, किनभने उसको र मेरोको जुन चाहिँ थियो सत्य, जुन चाहिँ हामी दुईजनामा बिचमा थियो र मेरो घरको बुहारीलाई है, त्यो गर्दाखेरि चाहिँ अब यति साह्रो पीडा, अब जुन चाहिँ थियो नि त्यो सत्यको जुन चाहिँ थियो त्यो चाहिँ हामीलाई मात्रै थाहा थियो। मैले भगवान्लाई त्यो जाँदा जाँदै मैले भगवान्लाई प्रार्थना गरेँ, भगवान् तपाईँ चाहिँ हुनुपर्छ हाम्रो साथमा, तपाईँ हुनुपर्छ साथमा भनेर जाँदा जाँदा त्यति नै बेला मलाई सरको पिएमको यहाँनिर हाम्रो जुन चाहिँ हाम्रो राज्य छिमेकी राज्य सिक्किमको पिएमको के अरे सिएमको उहाँको कसले चाहिँ मलाई फोन गर्नुभयो, फल्ना फल्ना तपाईँ बोल्नुभएको भनेर, हजुर तपाईँ अनुपमा बोल्नुभएको, मैले हजुर अननोन नम्बर थियो, मैले हजुर म फल्ना फल्ना सिएमको, म सिएमको, तर उहाँले म को हो चाहिँ भन्नु भएन, सायद सिएम आउनुहुन्छ होला है। त्यही दिनदेखि जुन दिन प्रशान्तले संसार छोड्यो त्यही म बाटोमा जाँदा जाँदा नै सरको उहाँले कसले सिक्किमबाट मलाई त्यति नै बेला फोन आएको थियो। त्यहाँदेखि हामीलाई फोन हुँदै गयो, त्यहाँबाट पाताललोकको टिमहरूले त्यहाँबाट कसले गरेर त्यहाँबाट हामी मैले यति साह्रो मैले साँच्ची होला मैले 10 मनमा एक मन पनि सोचेको थिइनँ कि आज मेरो भाइले एउटा मेसेज छोडेर गएको छ। यो चाहिँ म भन्नु चाहन्छु, एउटा मेसेज के हो भन्दाखेरि चाहिँ ऊ र जुन चाहिँ यो 2007देखि 2026को जुन चाहिँ यो अन्तराल छ, है, अन्तराल छ। उसले जे जे सहेको छ, जे जे उसले मनमा राखेको छ, त्यो हाम्रो बिचमा छ पीडा। तर उसले कसैलाई पनि नराम्रो भनेन, उसले कसैलाई पनि, किनभने मान्छेले त्यो नचाहेर होस् या चाहेर होस्, नबुझेर होस्, त्यो अज्ञानतामा होस्, उसले मान्छेले उसलाई आरोप प्रत्यारोप उसलाई गर्यो, लान्छना लगायो। तर पनि उसले कहिले पनि कसैलाई नराम्रो भनेन। हामीले भने मेरो बुहारीको परिवार भने हामी बोल्छु, एकपल्ट हामी राख्छु, राखेर हामी के रहेछ सत्य कुरा, प्रशान्त चाहिँ को रहेछ, एकपल्ट हामी बोल्छु भन्दा उसले दिएन, छोडिदिनु नाना, छोडिदिनु, समयले बताउँछ, समयले बताउँछ, छोडिदिनु, छोडिदिनु, छोडिदिनु। मैले उसलाई पर्सनली, भाइ तिम्रो जुन चाहिँ व्यथा छ मलाई थाहा छ, म भन्छु, म अगाडि आउँछु, तिमी त कोही, ऊ त पोलिटिक्सको मतलब पोलिटिकली ऊ त नेता होइन नि त कि म जितेर म तपाईँलाई यो गरिदिन्छु, ऊ त एउटा सानो कलाकार मात्रै हो। उसले त बिचरा उसलाई त मान्छेले त आफ्नो निस्वार्थ भावले त्यो दिन त्यो त्यति बेला त उसलाई उयो गरेको हो नि त। मान्छेले आफ्नै के अरे गोर्खा जातिलाई अगाडि बढ्नुको लागि आज चाहिँ फेरि किन मान्छेले उसलाई चाहिँ उसकोबाट पाउनुको लागि मात्रै उसले त जे चिनाउनु थियो हाम्रो गोर्खा जाति एक, गोर्खा जाति एक भयो। यो गोर्खा त्यो शब्द होइन, त्यो गोर्खा त ब्रह्मास्त्र हो नि त। गोर्खा चाहिँ ब्रह्मास्त्र हो, जसमा कि गोर्खा एक भयो भने चाहिँ के चाहिँ संसार हल्लाउनु सक्ने शक्ति रहेछ भन्ने त उसले त्यो मेसेज दियो नि त त्यो त्यति बेला। तर मान्छेले बुझेन क्या, मान्छेले चाहिँ होइन, मान्छेले उसकोबाट पाउनुपर्छ, किन चाहिँ आएन प्रशान्त दार्जिलिङमा, किन चाहिँ आएन, त्यसको चाहिँ गर्नु खोजेन क्या। तर मान्छेले चाहिँ त्यहाँबाट होइन उसलाई त्यो, तर उसको भित्रको कुरा चाहिँ, पछिको कुरा चाहिँ किन चाहिँ त्यो चाहिँ हामीलाई मात्रै थाहा छ। त्यो त म अहिले भन्नु पनि चाहन्न। अहिले मेरो भाइ गयो, भाइ यो संसारमा सशरीर नरहे तापनि उसले जुन चाहिँ पाउनुपर्ने सम्मान फेरि यसरी उसले अहिले पाउँदाखेरि चाहिँ म एकदमै मेरो भाइलाई चाहिँ, म मेरो भाइमाथि चाहिँ म गर्व गर्छु, मेरो परिवार पनि गर्व गर्छ। किन चाहिँ भनेर भन्दाखेरि चाहिँ उसको छोटो आयु थियो, म मान्छु मेरो भाइको छोटो आयु, तर त्यो छोटो आयुमा उसले जुन चाहिँ गर्नुपर्ने एउटा उसले त्यो मेसेज, एउटा के भन्छ, एउटा मेसेज चाहिँ समाजलाई छोडेर गयो। अन्तमा जाँदा जाँदा पनि म त्यति साह्रो मैले सोच्थेँ, मेरो भाइले, मान्छेले सोच्थ्यो होला ऊ दिल्लीमा एक्लो बस्छ, छोरीसँग रिल बनाएर पठाइरहेको छ एक्लो। तर हेर्नुहोस् त अहिले संसार, सारा संसारमा भएको हाम्रो नेपाली, हाम्रो भाषीहरू, अन्य नेपाली मात्रै होइन अरू समुदायकोहरू पनि यति साह्रो दुःखी छ। अहिले हामीलाई फोन आएको आएको छ, त्यो म तपाईँलाई सत्य भनेर भन्छु। अहिले उसलाई श्रद्धाञ्जली कहाँ कहाँ चाहिँ चढाएन होला। म तपाईँलाई पिएमले जुन चाहिँ हाम्रो सम्माननीय आदरणीय हाम्रो नरेन्द्र मोदीज्यू, उहाँले हामीलाई त्यो कन्डोलेन्स लेटर जुन चाहिँ त्यो शोक संवेदनाको पत्र पठाउनु भएको छ, म तपाईँलाई त्यो पनि हार्ड कपी मलाई तपाईँलाई देखाउन सक्छु। उसको ठिक्कै धुन्जेको अगाडिको दिनमा पिएम सरको, हाम्रो आदरणीय के अरे नरेन्द्र मोदी ज्यूको त्यो हार्ड कपी पनि आएको छ। यो सानो कुरो, सानोतिनो कुरो होइन जस्तो लाग्छ। एउटा हाम्रो भारतको प्रधानमन्त्रीले उहाँलाई त्यो लेटर लिएर पठाउनु भनेको मेरो भाइ सानोतिनो होइन, त्यो चाहिँ मान्छेले बुझ्नुपर्छ। उसले जाँदा जाँदाखेरि पनि यति सानो त्यो पिरियडमा पनि अझै एउटा मेसेज दिएर गयो, हाम्रो गोर्खा जाति एक भयो भने चाहिँ हामी आफ्नो लक्ष्यमा पक्का पुग्नु सक्छ है। त्यो पनि जाँदा जाँदा उसले भन्छ नि, उसले नै त्यो कलमद्वारा पनि धेरै कुरा गर्नु सक्ने रहेछ है। राजनीति नगरेर पनि धेरै कुरा हामीले हाम्रो के अरे हाम्रो यो के भन्छ हाम्रो जातिलाई एक गर्नु सक्ने रहेछ राजनीति नगरेर पनि। त्यो चाहिँ उसले देखायो जस्तो मलाई लाग्छ क्या। त्यो चाहिँ
तपाईँलाई एउटा प्रश्न नि मेरो, जुन प्रशान्त तामाङ है अब इन्डियन आइडल बनेर विश्वले नै अब साथ दिएर है इन्डियन आइडल पुग्यो है, गोर्खालाई एकतामा एउटा सूत्रमा बाँध्ने काम गर्यो। अब प्रशान्त तामाङलाई अब उहाँको निधन पछाडि अब प्रशान्त तामाङलाई जीवित राख्नुको लागि परिवार पक्षले के सोच्नु भएको छ, यसलाई जीवित राख्नुपर्छ भन्ने?
होइन, त्यसको लागि चाहिँ अब हामीले परिवारको पक्षबाट त म यही भन्न चाहन्छु कि अब जति पनि अब उसले गर्नुपर्ने थियो, उसले हाम्रो जातिलाई फेरि एक सूत्रमा बाँधेर गयो, त्यो तपाईँहरूको अगाडि छ है। अहिले सारा संसारमै उसको लागि श्रद्धाञ्जली दिइरहेको छ, त्यो केले होला? मैले तपाईँलाई अघि त्यो एउटा कुरा भन्दै थिएँ, हामीले सोच्थ्यौँ नि त प्रशान्त एक्लो छ दिल्लीमा, उसको छोरीसँग मात्रै त्यो रिल पठाएर एक्लो, तर होइन रहेछ। उसले जुन चाहिँ प्रकारले उसले त्यो मायाले बाँधेर राखेको रहेछ नि सारा संसारलाई, त्यो चाहिँ म आफै छक्कै परिरहेको छु। उसले चाहिँ कसरी चाहिँ ऊ दिल्लीमा त हामीले देख्दाखेरि पनि मेरो भाइ एक्लै छ दिल्लीमा, एक्लै छ, नानीसँग रिल बनाइरहेको छ। मैले सोच्थेँ, मैले कति उसलाई सोध्थेँ, नानी त्यो अफर आउँदैछ, तेरो अफर आउँदैछ, तैँले तेरो, उसले भन्थ्यो कि नाना नसुर्ताउनु न, तपाईँको भाइ सानोतिनो होइन त नाना भनेर उसले कति प्रोग्रामहरू त्यो नानीको लागि उसले माया मारे, उसले गरेन, किनभने उसले आफ्नो नानीलाई मात्रै माया, सायद छिटै जानुको लागि होला, उसले त्यो छोटो अवधिमै उसले आफ्नो छोरीलाई दिनुपर्ने माया त्यति पिरियडमा उसले दिएर गयो है। अन्त मैले सोच्थेँ कि मेरो भाइ एक्लो, सबैले नै सोच्थ्यो प्रशान्त छैन हरायो एक्लो, तर अहिले हेर्नुहोस् त उसलाई सारा संसार, उसले त्यो दिन पनि जुन दिन भाइको फ्युनरल थियो त्यो दिन चाहिँ कहाँ कहाँबाट चाहिँ मान्छे आउनु भएन होला। त्यहीबाट चाहिँ अब मैले चाल पाएँ कि मेरो भाइले चाहिँ कसरी चाहिँ मायाले बाँधेर राखेको रहेछ। उसले भन्नु एकपल्ट एउटा भाषण नदिकन पनि उसले यसरी बाँधेर सारा संसारलाई एउटा एक सूत्रमा बाँधेर राखेको रहेछ भनेर त्यो चाहिँ म एकदमै गर्व गर्छु है म त्यो चाहिँ।
एउटा अन्तिम प्रश्न नि, तपाईँको भाइको अब अन्तिम बिदाई दाह संस्कार गर्दै गर्दाखेरि है, इन्डियन आइडलमै हुने उहाँकै नजिकको मित्रले चाहिँ भन्दै गरेको सुनेको थियौँ हामीले है, उहाँसँग चाहिँ हाम्रो एउटा नेपाली सङ चाहिँ हामीले गर्ने तयारी थियो, तर हामीले यो अधुरो रह्यो भनेको थियो। यो माथि अब तपाईँहरूले के सोच्नु भएको छ?
हजुर, उसले मेरो भानिज पनि छ मुम्बईमा है, मेरो भानिज छ, उहाँले पनि उसले कतिवटा गीत पनि लेखेको थियो क्या, लेखेको थियो। त्यो चाहिँ गर्ने अब जुन चाहिँ यो मुम्बईमा जुन चाहिँ उसको ब्याटल अफ गलवान जुन चाहिँ थियो उसको चाहिँ अन्तिम थियो। सायद त्यो च्याङहरूसँग उसले कुरा पनि गरेको रहेछ, म मुम्बईमा गएर चाहिँ मेरो त्यो डबिङ छ त्यो गरेर आएपछि म धेरै मेरो काम चाहिँ उसले कतिवटा नेपाली गीत मेरो भानिजलाई पनि लेख्नु लगाएको थियो रहेछ। उसले कतिवटा दुईवटा तिनवटा मेरो भानिजले पनि गीत लेखेको रहेछ कि त्यो चाहिँ उसकै स्वरमा गाउनु पर्ने, तर उसले आफूलाई मात्रै होइन अरूलाई पनि, च्याङलाई पनि, तैँले पनि यो नेपाली गीत गाउनुपर्ने, तैँले पनि गीत गा भनेर उसले चाहिँ सायद अब त्यो त साथी साथीको बात होला, त्यो चाहिँ मलाई थाहा छैन उनीहरूले के बात गरेको थियो, तर उसले चाहिँ भनिरहन्थ्यो कि मैले नाना मैले त्यो गीतहरू लेख्नु लगाएको छु है, त्यो गीत हामी गर्नुपर्छ, त्यो म गर्छु भनेर चाहिँ उसले गरेको थियो क्या।
त्यो अधुरो रहेको सङ्घहरू चाहिँ तपाईँहरूले पुरा गरिदिनुहुन्छ परिवारको?
हजुर, पुरा गर्छ, तर अब कस्तो प्रकारले हुन्छ पुरा गर्छ र अब उसलाई अब जिउँदो राख्ने, अब उपरान्त चाहिँ प्रशान्तलाई चाहिँ हाम्रो अब जातिमा कसरी चाहिँ जिउँदो राख्ने, अब त्यो त म पर्सनली म त उनीहरूलाई त भन्दिनँ, तर पनि अब तपाईँहरू सबै अब ज्ञानी अब सबैजना हुनुहुन्छ, अब उसलाई कसरी राख्नुपर्ने त्यो अब परिवारको पक्षमा, परिवारको मात्रै होइन नि त, ऊ त सारा संसार नेपालीको ऊ प्रशान्त हो है।
हजुर।
अब उसलाई कसरी जिउँदो राख्ने, अब अगाडिको अब भावी पिँढीको लागि चाहिँ ऊ कस्तो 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 प्रकारले तपाईँहरूले के अरे समाजले राख्छ, अब त्यो समाजप्रति चाहिँ त्यो म पर्सनली यस्तो गर भनेर म कसैलाई दबाउ दिनु सक्दिनँ। तर अब यति हो। अस्ति चाहिँ हामीलाई के अरे धरानबाट फोन आएको थियो, गर्दाखेरि चाहिँ हाम्रोबाट पर्मिसन लियो क्या परिवारकोबाट चाहिँ, हामी प्रशान्तको लास्ट पहिचान पिक्चर के परिचय पिक्चर त्यो अहिले उयो हुँदैछ, अन्तखेरि हामी प्रशान्तको लागि चाहिँ प्रशान्त तामाङ पार्क भनेर चाहिँ त्यहाँनिर एउटा उयो मतलब त्यो खोल्छ, हामी त्यो राख्ने भएको छ प्रशान्तको नाममा, प्रशान्त तामाङ पार्क भनेर राख्छ, के हामीले गर्नु सक्छु भनेर हाम्रोबाट पर्मिसन माग्नु भएको थियो। अन्त हामीले हुन्छ, त्यो त हाम्रो गर्वको विषय हो नि त। जस्तो अब गुवाहाटीमा अस्ति के अरे गुवाहाटीमा कुन चाहिँ एउटा के भन्छ सङ्गठन रहेछ, उहाँले पनि उहाँको फ्रेम चाहिँ अब म्युजियममा राख्ने, उनीहरूले अस्ति हामीलाई फोन गर्नुभयो गुवाहाटीबाट पनि, हाम्रो प्रशान्त सरको फोटो चाहिँ हामीले त्यो उयो गरेर चाहिँ एउटा सङ्ग्रहालयमा राख्ने, त्यो हामी गर्नु सक्छौँ, हामी गर्छ भनेर त्यसको लागि पनि हामीले पर्मिसन दियो हुन्छ। त्यो त हाम्रो गर्वको कुरा हो र हामीले कसैलाई प्रेसराइज गर्नु सक्दैन कि तपाईँले मेरो भाइको लागि यस्तो गर्नुपर्छ, जे गर्छ अब मायाले गर्यो भने ठिकै छ, हामी सहृदय स्वीकार्छौँ।
अन्त्यमा जाँदा जाँदै नि विश्वबाट नै अब प्रशान्त तामाङलाई आइडलको लागि है साथ दिएको, सहयोग गरेको, अझै पनि उहाँका फ्यानहरू जीवित छन् है, अझै पनि उहाँसँग जोडिरहेको छ। शुभचिन्तकहरूलाई अन्तमा जाँदा जाँदै के चाहिँ म्यासेज गर्नु छ?
म चाहिँ यति म सबैजनालाई मैले भन्दैछु त, म त धन्यवाद दिएर म सक्दिनँ पनि, म यति साह्रो आभारी छु नि। जुन चाहिँ मेरो कुनामा मेरो एउटा शङ्का परेको थियो नि, किन चाहिँ शङ्का परेको थियो भन्दाखेरि अब त्यो फेसबुकद्वारा यस्तो यो मैले सत्य भनेको है, यथार्थ है भनेको, किनभने यत्रो वर्षसम्म हामीले कसैलाई पनि केही पनि भनेनौँ, तर आज उसले जुन चाहिँ सहेको थियो, जुन चाहिँ उसले चाहिँ उसको सहेको थियो, जुन चाहिँ उसको सोझोपन थियो, जुन चाहिँ उसको सरल, त्यसले नै चाहिँ आज चाहिँ के अरे यो जुन चाहिँ यो मान्छेले माया उहाँलाई उहाँ दिनुभयो, त्यसले नै त्यो सबैको मुखलाई चाहिँ क्या त्यो बुझायो होला जस्तो चाहिँ मलाई लाग्छ। किनभने उसले हामीलाई कहिले पनि तर सहेको भन्छ नि, श्रद्धा सबुरी भनेको थियो त्यस्तै क्या। अन्त त्यसले गर्दा चाहिँ म जाँदा जाँदाखेरि पनि मैले चाहिँ म चाहिँ सबैलाई प्रथम त म उसलाई जति पनि माया गरेर उसलाई श्रद्धाञ्जली चढाउन आउनुभयो, उसको लागि उसको शोकमा हामी सँगसँगै उहाँ जो चाहिँ शोकित अहिले पनि रोएर बाहिरबाट अहिले पनि रुँदै फोन गर्नुहुन्छ उसको फ्यानहरूले। अब कहाँ कहाँबाट चाहिँ उसलाई हामीलाई फोन आएको छैन होला, रुँदै प्रशान्तको लागि हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ, लागि के गर्नु, कसरी हामीले प्रशान्तको लागि अघि आउने है भनेर यहाँ इन्डियामा मात्रै होइन, हाम्रो यो क्षेत्र मात्रै होइन, यो भारतभरि, यो भारतदेखि बाहिर पनि जति पनि हाम्रो नेपाली भाषीहरू हुनुहुन्छ उहाँहरू पनि अझै यो हाम्रो इन्डियन आइडलको के अरे जुन चाहिँ टिमहरू छ, पर्लिन है, पर्लिन, अभिषेक, उहाँहरूले पनि अलग्गै उनीहरूले पनि एउटा बनाउँदैछ अरे अब चाहिँ प्रशान्तको लागि हामीले के गर्नुपर्ने, उहाँले फोन गरिबस्नुहुन्छ। एकदमै म चाहिँ धन्यवाद मेरो परिवारको सबै पक्षबाट चाहिँ धन्यवाद दिन्छु। साथसाथै यहाँ हाम्रो तुङसुङको जुन चाहिँ समाज छ है, समाज छ, यहाँ समाजको युथहरू भाइहरूले समाजको जति पनि हाम्रो यो तुङसुङको के भन्छ समाजको के भन्छ पदभारीहरू हुनुहुन्छ, जति पनि यहाँ पाँचवटा समाज रहेछ तुङसुङको, उहाँहरूलाई पनि सम्पूर्ण समाजको पदभारी, समाजको सदस्यहरूलाई पनि म एकदमै हृदयदेखि नै आभार व्यक्त गर्दछु कि उहाँहरूले यति साह्रो हामी आउँदा आउँदा नै समाजले यति साह्रो सबै रेडी बनाइदिनु भएको थियो। अन्त मेरो निम्की डाँडाको समाज उहाँहरू पनि आएर यहाँनिर हामीलाई सघाउनु भयो। यो जति पनि यहाँनिर हामीलाई सघाउनु भयो, जस्तो हाम्रो अनित थापाज्यू, उहाँले पनि हामीलाई धेरै सघाउनु भयो। अनित थापाज्यूले हामीलाई आउँदाखेरि हाम्रो टिकटहरू गरिदिनु भएको उहाँले गरिदिनु भयो। अब त्यो त मलाई डिटेल्स थाहा छैन के के गर्नुभयो, र पनि उहाँ पर्सनली अनित थापाज्यू, हाम्रो जिम्बा सरज्यू, हाम्रो के भन्छ राजु विष्ट सरज्यू, अन्तखेरि अजय एडवर्ड सरज्यू, सबैजना विमल गुरुङज्यू सर, उहाँहरू सबैजना आउनुभएको थियो हामीलाई। अझै उहाँहरूसँगको मैले नाम बिर्सेँ सायद, उनीहरू सबैलाई जति पनि हाम्रो दुःखमा सहभागी भएर हामीलाई एउटा मोरल सपोर्ट दिनुभयो, हाम्रो ढाँढस बनेर हामीसँग बस्नु, उहाँलाई सबैलाई चाहिँ म मेरो परिवारको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दछु र धन्यवाद कृतज्ञता व्यक्त गर्दछु। र तपाईँहरू पनि यसरी सम्झेर आउनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिँदछु।